धेरै दिनपछि चाहिँ हामी भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी डे 41 मा छौँ। आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले सिम्पल फ्युचर टेन्स पढिरहेछौँ। सिम्पल फ्युचर टेन्स, यसलाई चाहिँ भविष्यकाल पनि भन्छ। भविष्यकाल यो चाहिँ दुई किसिमले चाहिँ अध्ययन गरिन्छ भनेका छौँ हामीले। सिम्पल फ्युचर टेन्स चाहिँ दुई किसिमले चाहिँ अध्ययन गरिन्छ। एक किसिम चाहिँ एउटा किसिम हेरौँ, VST plus guess सुम्निदा अथवा गेस अयो र गेस अ भन्ने हुन्छ। यो चाहिँ फर्मलमा भयो, यो चाहिँ इन्फर्मल र यो चाहिँ फानमालमा भयो, फानमाल भन्ने हुन्छ। यो VST plus guess सुम्निदा गेस अयो र गेस अ भनेको नेछु अथवा नेछौ नेछका विभिन्न रूपहरू हुन्छन्। हामीले चाहिँ यो टाइप 1 चाहिँ पढिसकेका छौँ। जस्तै उदाहरणमा हेरौँ भने चाहिँ हामी खादा खादा भर्बलाई राखेर हेरौँ। VST मा चाहिँ दा हटाउनु पर्यो, के रह्यो त खा मात्र रह्यो। खादालाई चाहिँ दा हटाएपछि खा मात्र बाँकी रह्यो। त्यसपछि हामीले फर्मलमा बनाउने कि इन्फर्मलमा बनाउने कि फानमालमा बनाउने, कुनमा बनाउने त्यो सूत्र युज गर्नु पर्यो। खादा भनेको जानु भन्ने हुन्छ, सबैले थाहा भएको कुरो। अब धातु के रह्यो त, जस्तै यहाँ जा, खाको जा धातु रह्यो। हेरौँ खा, त्यो फर्मलमा बनाउँदाखेरि चाहिँ VST चाहिँ खा भयो, त्यसपछि हामीले गेस सुम्निदा चाहिँ जोड्नु पर्ने भयो, गेस सुम्निदा। यदि हामीले इन्फर्मलमा बनाउनु परेपछि चाहिँ खा गेस अयो र फानमालमा खा गेस अ मात्र, यसरी चाहिँ हुन्छ। अब नेछु नेछौ जोड्नु पर्ने भयो, कर्ता अनुसार चाहिँ क्रिया परिवर्तन हुन्छ। जस्तै जा नेछु अथवा नेछौ, यहाँ पनि सेम हो, जानेछु अथवा जानेछौ हुने हो, सेम। यसरी चाहिँ हामीले इक्जाम्पल सहित टाइप 1 चाहिँ पढिसकेका छौँ। सिम्पल फ्युचर टेन्सको VST plus guess सुम्निदा गेस अयो र गेस अ भनेर चाहिँ पढिसकेका छौँ। अब हामी चाहिँ टाइप 2 मा जाउँ, दोस्रो किसिमको अध्ययन गरौँ। टाइप 1 चाहिँ कुन अवस्थामा प्रयोग हुन्छ र टाइप 2 कुन अवस्थामा प्रयोग हुन्छ यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अब टाइप 1 चाहिँ वाक्यमा म, हामी अथवा प्रथम पुरुषमा चाहिँ म हामी पर्छन्। नेपाली व्याकरण पढ्नु भयो होला। म हामी हुँदा मात्र प्रयोग गरिन्छ, अन्यथा अनुमान गरिन्छ। बुझ्नुपर्ने भयो। यो सुरुको किसिमले चाहिँ VST plus guess सुम्निदा गेस अयो र गेस अ प्रयोग नेछु नेछौ प्रयोग गर्दा चाहिँ वाक्यमा प्रथम पुरुष म हामी हुँदा मात्र प्रयोग हुन्छ। जस्तै वाक्यमा चाहिँ छ उरी भएपछि चाहिँ यो प्रयोग गर्ने, अन्यथा अनुमानित छ भनेपछि चाहिँ प्रयोग गर्ने भन्नु खोजेको हो। अब टाइप 2 मा हेरौँ के छ त।
अब हेरौँ, यो चाहिँ एक किसिम भयो। दोस्रो किसिम चाहिँ VST plus र अथवा उल प्रयोग हुन्छ सुरुमा। गम्निदा र उल प्लस, पहिला VST प्रयोग गर्नु पर्यो, त्यसपछि र अथवा उल, त्यो चाहिँ कुन इन्डिङ छ, भोइल इन्डिङ अथवा कन्सोनेन्ट इन्डिङ, त्यो अनुसार प्रयोग गर्ने। गम्निदा अथवा अर्को चाहिँ VST plus र अथवा उल गएयो भन्ने छ। अब हेर्न सक्छौँ VST plus र उल गम्निदा, यो चाहिँ फर्मलमा भयो, फर्मल। VST plus र उल गएयो, यो चाहिँ इन्फर्मलमा भयो, इन्फर्मलमा। अब यो चाहिँ सेम नेछु अथवा नेछौ नै हो, नेछौ यही प्रयोग गर्ने हो, यही प्रयोग गर्ने हो। अब कुन अवस्थामा चाहिँ प्रयोग हुन्छ त हेरौँ। अब हेरौँ, कर्ताको इच्छा, चाहना र योजनालाई बुझाउँछ भनेको छ। यसले चाहिँ कर्ताको अथवा व्यक्तिको इच्छा, चाहना र योजनालाई बुझाउँछ भनेको छ। अनि यसैमा यो गेस, जस्तै यो गेस सुम्निदा, गेस अयो र गेस अ छ नि, हो यो भन्दा चाहिँ गेस भन्दा नर्म अभिव्यक्ति हो। यति बुझ्नु। टाइप 2 मा अझ नि छ अरू, त्यो चाहिँ फ्युचर टेन्समा प्रयोग हुन्छ। हामीले चाहिँ यो पछि हेर्ने नै छौँ। पहिला VST plus र अथवा उल गम्निदा, VST plus र अथवा उल ग ए यो नेछु नेछौ भन्ने छ। कर्ताको इच्छा, चाहना र योजनालाई बुझाउँछ। यो गेस भन्दा नर्म अभिव्यक्ति हो भनेको छ। यसका केही उदाहरण पनि हेरौँ। हामीले चाहिँ VST plus गेस सुम्निदा, गेस अयो र गेस अ पढिसकेका छौँ, यसलाई मेटौँ अनि यसको चाहिँ विशेष रूपमा हेरौँ हामी। टाइप 2 मा के छ त, VST plus र अथवा उल गम्निदा भन्ने छ अथवा र उल ग ए यो यसरी पनि हुन्छ। नेछु, नेछौ अथवा नेछन, नेछका विभिन्न रूपहरू भन्ने हो। सिम्पल फ्युचर टेन्स नै हो यो पनि। यो चाहिँ फर्मल, यो चाहिँ इन्फर्मल। अब फानमालहरू अरू पनि छन्, हेरौँला। यो चाहिँ एक किसिम भयो, यो चाहिँ मेन योजना, इच्छा, चाहनालाई बुझाउँछ। गेस छ भन्दा नर्म अभिव्यक्ति हो भनेका छौँ। अब हामी चाहिँ पूर्ण रूपमा हेर्न सक्छौँ। VST plus रउल गम्निदा, रउल ग ए यो फर्मल र इन्फर्मल गरेर नेछु, नेछौ, नेछन भन्ने हुन्छ। कुन अवस्थामा चाहिँ प्रयोग हुन्छ त? कर्ताको इच्छा, चाहना र योजना बुझाउँछ भनेपछि चाहिँ यो प्रयोग हुन्छ। यो गेस भन्दा नर्म अभिव्यक्ति हो भनेको। पहिला चाहिँ म हामी आउँदा चाहिँ प्रयोग हुन्थ्यो भनेपछि चाहिँ यो चाहिँ इच्छा चाहना आउँछ भनेपछि प्रयोग हुन्छ। अब केही उदाहरण हेरौँ। अब हेरौँ एउटा उदाहरण। सन सेङनिम इ नेइल पोखरारो खा भनेको जानु, खादा भनेको जानु भन्ने हुन्छ। अब हामीले चाहिँ यो भर्बलाई चाहिँ काटेर बनाउँछौँ। सन्सेङनिमी भनेको शिक्षक अथवा प्रशिक्षक, शिक्षक भोलि पोखरा, रो भनेको तिर, द्वारा भन्ने हुन्छ, तिर। यदि कुनै साधन भएपछि द्वारा लाग्थ्यो भनेपछि यो चाहिँ पोखरातिर। अब नेछु, नेछौ, नेछन सिम्पल फ्युचर टेन्समा बनाउनु पर्ने। हामीले चाहिँ यसमा उहाँको योजना भनौँ, अब जाने योजना छ, यो दा हटाएपछि चाहिँ भिएसटी भनेको दा हटाएपछि खा बाँकी रहन्छ, खा त्यसपछि र र उल प्रयोग गर्नुपर्ने हुन्छ। हामी चाहिँ इन्फर्मलमा गर्ने हो भनेपछि यो प्रयोग गर्ने र फर्मलमा गर्ने हो भनेपछि यो प्रयोग गर्ने। पहिला यो प्रयोग गरेर हेरौँ। खाल ल, यो चाहिँ भोइल इन्डिङ छ, भोइल इन्डिङ चाहिँ छ भनेपछि चाहिँ ल प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ छ भनेपछि चाहिँ उल प्रयोग गर्ने। यो पनि सेम त्यस्तै हो। खाल त्यसपछि गम्निदा यो जोड्नु पर्यो। के भयो त? शिक्षक भोलि पोखरातिर जानेछन् भयो। अब सन्सेङनिमी नेइल पोखरारो खालगम निदा, शिक्षक भोलि पोखरातिर जानेछन्। अब अर्को उदाहरण हेरौँ। थोन उल छात्ता, थोन उल छात्ता भनेको चाहिँ पैसा निकाल्नु भन्ने हो, पैसा निकाल्नु। अब हामी यसलाई वाक्यमा प्रयोग गरौँ। अब हेर्न सक्छौँ थोनुल छात्ता, थोन भनेको पैसा, वस्तुमा चाहिँ उल र रुल प्रयोग गरिन्छ भनेपछि चाहिँ छात्ता भनेको निकाल्नु भन्ने हुन्छ, भर्ब भयो। अब यसलाई चाहिँ हामी वाक्यमा प्रयोग गरेर भेस्टी प्लस र उल गम्निदा अथवा गयो प्रयोग गरेर हेरौँ। पहिला हामीले र उल गम्निदा प्रयोग गरेका छौँ भनेपछि अब हामी चाहिँ गयो प्रयोग गरौँ है। अब छनुन, छनुन म चाहिँ नेइल, नेइल भनेको भोलि, थोनुल भनेको पैसा, छात, अब दा हटाएपछि चाहिँ भिएसटी रहन्छ छाता, उल छात उल ग ए यो भन्ने हुन्छ। अब हेरौँ, म भोलि पैसा निकाल्नेछु। तपाईँले बुझ्नुभयो होला। रउल गम्निदा रउल गएयो को प्रयोग चाहिँ एकदम स्पष्टसँग हेर्नुभयो तपाईँहरूले। कर्ताको इच्छा चाहना र योजनालाई बुझाउँछ भनेका छौँ। कर्ताको इच्छा चाहना चाहिँ योजना, भोलि पोखरा जान्छु योजना भयो। अब म भोलि पैसा निकाल्नेछु त्यसको कर्ताको इच्छा भयो। यसरी चाहिँ हामीले वाक्यमा प्रयोग गरेर उदाहरण सहित बनाएका छौँ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। र डे 41 भयो, 41 मा खानमालमा जस्तै एउटा ग ए यो भयो, गया भन्ने नि हेर्छौँ, अनि ले यो ले भन्ने नि हेर्छौँ। बिस्तारै हेर्दै जानेछौँ। अर्को भिडियोमा जोडिनु होला।